हजुर, हाम्रो टिकटक हेरेर आउनुभयो है? थुप्रै ग्यास्ट्रिकको दबाई खानुभएको छ होइन, त्यति राम्रो भएन क्या? त्यति राम्रो भएन। त्यहाँदेखि इन्डोस्कोपी गर्नुभयो, एसपारहरूको औषधि पनि खानुभयो, चेक पनि गर्नुभयो, धेरै हस्पिटलमा जानुभयो, काठमाडौँको ठुलो हस्पिटल ग्रान्डीमा पनि जानुभयो, सन्चो भएन है। ल, अब हजुरको के भने ग्यास्ट्रिक बढी भएर दुःख दिइरहेको छ होइन, हजुरलाई के भएको छ भन्नु त?
त्यस्तै अब डक्कर आउने धेरै, अनि खाना खाएपछि उम्लिने माथितिर।
धेरै डक्कर आउने। माथितिर आउने होइन, रिफ्लक्स हुने।
अनि घरि यता छातीहरू पोले जस्तो हुने, अनि कोखाहरू यता छाने जस्तो हुने, चस्किने कि। अनि दुधहरू केही अलिक चिल्लोहरू खाएपछि गुरुङ गुरुङ गर्छ भित्र कि झगडा गरे जस्तो गुरुङ गुरुङ गर्ने।
पेट कराउने होइन?
कराउने।
दुध पच्दै नपच्ने। अनि डकार पनि आउँछ?
डकार पनि आउँछ।
अनि डकार नै आइरहेको छ। अनि त्यो खाएर बसेपछि अप्ठ्यारो महसुस होइन हुन्छ होइन पेट?
हजुर, कता दुम्बो भएको कि जस्तो पनि अनुभव थियो, त्यो त्यस्तो महसुस हुने, खासै त्यस्तो अप्ठ्यारै भएर हस्पिटल जानुपर्ने अहिलेसम्म भएको छैन।
नहुने। पेट कराउनु चाहिँ कराउँछ
कराउने कराउने, अनि भित्र के भयो भने जस्तो कि गडाङ गुरुङ गडाङ गुरुङ गर्ने, अमिलो पानीहरू घरिहरू उम्लिने।
अनि नीलकण्ठ दाइलाई अलिकति रिफ्लक्स डिजिज छ, यो चाहिँ अलिक खाएको बाहिर आउँछ होइन, अनि खाना अलिक ढिलो पचेर त्यो समस्या भएको उहाँलाई हामी एउटा औषधि खुवाइदिन्छौँ। यो औषधि खाएपछि उहाँलाई बिस्तारै यसले एकदम राम्रो रिजल्ट दिन्छ, डकार आउनु पनि छोड्छ है हजुरलाई। त्यो कराउने कुराहरू पनि हजुर भोलि पर्सिबाटै सुधार हुन्छ है। ल, धेरै औषधि खानुहोस्। अब हजुरले अरू त्यस्तो केही औषधि खानु पर्दैन, हजुरको सामान्य ग्यास्ट्रिक हो है त। त्यो अब अरू केही भएछ कि भनेर हेर्नुभयो, तर यो दबाई खाँदा पनि सन्चो भएन। अब हजुरले कडा कडा दबाई खानुपर्ने आवश्यक छैन, यसले नै सन्चो हुँदै जान्छ है त। हस् दाइ, नमस्ते।